माइतीघरबाट नयाँ बानेश्वरको संसद भवनतर्फ जाँदै गरेको ठुलो युवाको जमात यहाँ आएको छ। उनीहरूले युथ अगेन्स्ट करप्सन भनेर नाराका साथ राष्ट्रिय झन्डासहित यहाँ उपस्थित भएका छन्। उनीहरूले चर्को मात्रामा केपी शर्मा ओलीको विरुद्धमा नाराबाजी गरिरहेको अवस्था छ।
मान्छे मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन।
मान्छे मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन।
ठिक ठाउँ बस्यौँ। कार्यपालिकालाई घेराउ गरिएको छ, संसद भवन घेराउमा छ। वास्तवमा यदि न्यायपालिकाले पनि यसरी नै इन्साफ गर्न सकेको भए र न्याय दिन सकेको भए यो अवस्थामा कार्यपालिकाले पनि यो लेभलको भ्रष्टाचार गर्न सक्दैनथ्यो। न्यायपालिकामा कार्यपालिकाबाट नै नियुक्त भएका, त्यतैतिरको पार्टीबाट नै नियुक्त भएका न्यायाधीशहरूको कारणबाट नै आज यो अवस्था हुन पुगेको हो। कार्यपालिका मात्र होइन, न्यायपालिकामा पनि परिवर्तन, न्यायपालिकामा पनि हरेक न्यायाधीशको सम्पत्ति छानबिन हुनुपर्छ र हरेक न्यायाधीश जति विवादमा आएका न्यायाधीशहरू छन् ती सबै पार्टीको झन्डा बोकेर आएका न्यायाधीशहरू जबसम्म न्यायपालिकामा रहन्छन् तबसम्म न्याय पाउन गाह्रै हुन्छ। 20 वर्ष पुरानो द्वन्द्वकालको मुद्दा हालसम्म पनि फैसला भएको छैन, अनुसन्धान भएको छैन। जोसुकैको बेन्चमा बसे पनि त्यो न्याय दिनको लागि कुनै पनि न्यायाधीश अग्रसर छैनन्। सकेसम्म 20 वर्ष अगाडिको द्वन्द्वकालको मुद्दा आजसम्म फैसला नभएर कति मान्छे पीडामा छन्। हिजो जतिजना बालबालिकाहरू मारिए त्यो बालबालिकालाई न्याय दिने हैसियतमा यो न्यायपालिका होला त? यो न्यायपालिकामा जबसम्म पार्टीको झोला बोकेर आएका मान्छेहरू नै न्यायाधीश हुन्छन् न्याय पाउन गाह्रै छ। त्यसैले कार्यपालिका मात्र होइन, परिवर्तन न्यायपालिकामा पनि हुनुपर्छ। न्यायपालिकाको पनि पुनर्संरचना, पुनर्नियुक्ति र जबसम्म न्यायपालिकामा निष्पक्ष र स्वतन्त्र न्यायाधीश चयन हुँदैन तबसम्म न्यायालयमा पनि न्यायालयले गर्दाखेरि कार्यपालिका, कार्यपालिकाले गर्दा न्यायपालिका, भ्रष्टाचार दुइटैमा प्यारलली जान्छ। सेपरेसन अफ पावरमा यदि न्यायपालिकामा पनि भ्रष्टाचार रहिरह्यो भने कार्यपालिकालाई पनि असर पर्छ। कार्यपालिका परिवर्तन भयो तर न्यायपालिका भ्रष्ट छ भने अझै देश परिवर्तनमा जान सक्दैन। त्यही भएर जबसम्म यो न्यायपालिकामा पनि भ्रष्टाचार हुन्छ र न्यायपालिका जबसम्म पार्टीको झन्डाबाट नै प्रभावित हुन्छ, सांसदहरू नै जबसम्म न्यायाधीश हुन्छन् तबसम्म न्यायपालिकाबाट न्यायको आशा पनि हुँदैन र कार्यपालिका जस्तै न्यायपालिका पनि यसरी नै आक्रोशमा घेराउ गर्ने अवस्थामा पुग्छ।
काठमाडौँको माइतीघर नयाँ बानेश्वर क्षेत्रमा जेनजी पुस्ताका युवाहरूले प्रदर्शन गरिरहेको अवस्था छ। विशेष गरी हिजो सोमबार जसरी काठमाडौँमा दमन भयो प्रहरीद्वारा, त्यस पछाडि जेनजी पुस्ताले चर्को रूपमा विरोध गरेको अवस्था छ। जेनजी पुस्ताले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा चर्को नाराबाजी गरिरहेको अवस्था छ। जेनजी पुस्ताले केपी शर्मा ओलीको राजीनामा मात्र नभएर केपी ओलीको उनलाई कारवाही समेत गर्नुपर्ने माग राखेका छन्। हामीले देख्न सक्छौँ काठमाडौँका विभिन्न ठाउँहरूमा सहित देशका विभिन्न ठाउँहरूमा पनि जेनजी पुस्ताको प्रदर्शन जारी रहेको छ। जेनजी पुस्ताले चर्को मात्रामा केपी शर्मा ओलीका विरुद्धमा नाराबाजी लगाएका छन् भने अन्य राजनीतिक दलका शीर्ष नेताहरूका विरुद्धमा पनि चर्को नाराबाजी गरिरहेको अवस्था छ। हामी मङ्गलबार बिहानैदेखि देशका शीर्ष नेताहरूका घरहरूमा आगजनी तोडफोड भएका छन् भने पार्टी कार्यालयहरूमा पनि आगजनी भइरहेको छन्। यस्तै गरी शीर्ष नेताहरू देशै अथवा सुरक्षित ठाउँमा अवतरण गर्नका लागि नेपाली सेनाको सहयोग मागेको समेत हामीले देख्न सकिएको छ। हामीले देख्न सक्छौँ कि राष्ट्रिय झन्डासहित जेनजीहरू यहाँ अगाडि देखिएको छ। हामीले विभिन्न प्रदर्शनकारीहरूसँग, अभियन्ताहरूसँग हामीले प्रतिक्रिया लिने क्रम हाम्रो जारी छ। यसै क्रममा हामीसँग एकजना प्रदर्शनकारी हामीसँग हुनुहुन्छ। तपाईँलाई सगरमाथा टेलिभिजनमा स्वागत छ।
धन्यवाद सर।
तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो चाहिँ विक्रम पाण्डे छेत्री। म चाहिँ जुन यो आन्दोलन हिजोदेखि नै यो आन्दोलनमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको आन्दोलनमा छु। मैले यहाँ सुरुदेखि नै भनेको थिएँ, मैले चाहिँ संयमता अपनाउँ, यो पुलिस प्रशासनका साथीहरू, नेपाल सरकारलाई मैले संयमता अपनाइदिनुहोस्। यो कुनै आन्दोलन, यो राजनीतिक आन्दोलन होइन, एउटा विद्यार्थी भाइ बहिनीहरू देशको परिस्थितिलाई मध्यनजर राखेर उनीहरूले चाहिँ आफ्नो हक अधिकारको लागि एउटा आवाज उठाएका छन्, एउटा रित्तो झोला लिएर आएका छन्, कलेजको विद्यार्थीहरू आएका छन्। न उनीहरूसँग कुनै एउटा लाठी पनि चार्ज पनि छैन, मात्रै उनीहरूको आवाज छ। देशमा सुशासन हुन पर्यो, भ्रष्टाचार हुन भएन, स्वतन्त्र हुन पर्यो भनेर उनीहरूको त्यो माग थियो। त्यो माग हुँदा हुँदै पनि नेपाल सरकारले जुन किसिमको त्यो किसिमको एउटा गोली चलाएर आज 24 जना हाम्रा विद्यार्थी भाइ बहिनीहरूको हत्या गरेको छ। यो अत्यन्त नै दुःखदायी कुरा छ। मैले बारम्बार भनेको थिएँ गोली नचलाउनुहोस्, कमसेकम यी विद्यार्थी भाइ बहिनीहरूलाई यदि दाहिने बायाँ तोडफोडको व्यवस्था त्यो सिचुएसन आयो भने कमसेकम पानीको फोहोरा प्रयोग गर्नुहोस्, त्यसपछि चाहिँ असुर ग्यास प्रयोग गर्नुहोस्, विद्यार्थी भाइ बहिनीहरू तितर बितर हुन्छन् भनेर हामीले भनेका थियौँ। तर पनि गोली चल्यो, यो अत्यन्त नै दुःखदायी कुरा छ।
अब जस्तो देशमा त भयावह अवस्था छ, सरकार केपी ओलीले राजीनामा दिने अवस्था छ, नागरिक सरकार गठन गर्ने कुरा जस्तो छ, देशको राजनीति मात्र होइन कि अदालत पनि सुध्रिनुपर्छ, अदालत पनि व्यवस्थित हुनुपर्छ, निष्पक्ष न्यायाधीशहरू नियुक्त हुनुपर्छ भन्ने कुरा छ। तपाईँ कसरी हेर्नुहुन्छ?
एकदम धन्यवाद यो क्वेसनको लागि। नेपालमा जुन किसिमको यो न्यायाधीश भन्दा कालो कोटेहरू म भन्छु, मैले देख्दाखेरि कालो कोटेहरू भन्छु, यो पार्टीबाट खटिएका जुन पार्टीबाट चाहिँ आएका यो न्यायाधीशहरूले चाहिँ अलिकता अहिले अब त थाहा भयो होला नि, अब अलिकता चाहिँ सचेत भयो होला नि। अब यिनलाई पनि जसरी नेताको घर घरमा अहिले आगो बलेको छ, यिनको घर घरमा पनि आगो बल्नुपर्छ, आगो बल्ने स्थिति छ। न्यायालयलाई कमसेकम न्यायालय देशको न्यायालय जस्तो होस्, कानुन कानुन जस्तो होस्, म यही नै भन्न चाहन्छु। न्यायालयले चाहिँ निष्पक्ष ढङ्गबाट कुनै नेता कार्यकर्ताको चाहिँ दमन नभइकन चाहिँ यो कुरा होस् भन्ने कुरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, हामीले देख्न सक्छौँ फेरि पनि।